हेलो गाइज, नमस्ते एन्ड सेवा सबैजनालाई। तपाईँहरूले फेरि पनि मेरो भ्लगमा स्वागत छ। र अहिले चाहिँ म विमलाको घर जाँदैछु, किनभने आज विमलाको घरमा मोमो पार्टी छ। र अहिले चाहिँ म त्यहाँको नानी पुष्पालाई छोटो प्र्याङ्क गर्न गइरहेको छु। मैले एउटा नयाँ गोल्ड स्टार सुज लिएको थिएँ कि, अनि म चाहिँ अब उसलाई तिम्रो लागि नयाँ गोल्ड स्टार सुज लिएको भनेर गिफ्ट दिन आएको, गिफ्ट ल्याइदिएको छु भनेर प्र्याङ्क हान्नु पऱ्यो। उसको रियाक्सन कस्तो रहेछ हेरौँ ल। अनि गाइज, उहाँ चाहिँ अहिले उता विमलाकोमा त्यो पुष्पा नानी भएको ठाउँमा जाँदैछ है गाइज। उनीहरूको घर चाहिँ यता सोरामा छ है। छैन, फाइनली अहिले उता माथि विमलाको घर जाँदा जाँदै विशाल सरलाई पनि ठ्याक्क भेटेँ, किनभने हाम्रो पार्टीमा विशाल सर पनि हुनुहुन्थ्यो मोमो पार्टीमा। अब हामीले सँगै जान्छौँ होला गाइज। विमलाले भर्खर कल गरेको थियो, अनि थोरै तिलहरू केही किन्नु भनेको थियो, अनि त्यो हामी किनेर सँगै जान्छौँ है गाइज। गाइज, हामी चाहिँ विमलाले भनेको सामानहरू सबै किनिसक्यौँ, गरम मसला खै तिल के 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 हो। अब चाहिँ हामी पुष्पालाई हामी यो गोल्ड स्टार सुजको प्र्याङ्क गर्नु जाँदैछौँ है। माथि विमलाको रुम जाँदैछौँ अहिले। अनि हाम्रो आज चाहिँ मोमो पार्टी छ गाइज। यहीँ अलिक यहीँ राख्दा हुन्छ, यहीँ राख्नु हुन्छ। ल गाइज, नयाँ गोल्ड स्टार नयाँ जुत्ता चाहिँ मेरो खुट्टामा छ है। अब पुष्पाको लागि खै पुष्पा
माथि छ।
किन? अब पुष्पाको लागि नयाँ जुत्ता सरप्राइज। पुष्पा यहाँ र तिम्रो लागि नयाँ सुज ल्याइदिएको छु, ल हेर त कस्तो छ सुज। तल हेर न, आउन तल। पुष्पाको लागि नयाँ सुज हेर न, पुष्पाको रियाक्सन कस्तो हुन्छ। आमामा कस्तो लाग्यो सुज, देखाइदेऊ न सुज। खोइ सुज आयो पुष्पाको नयाँ सुज त देखाइदेऊ न यहाँ भिडियोमा। पुष्पाको नयाँ सुज त चप्पल पो रहेछ। आयो
पुष्पाले नि नयाँ जुत्ता भेट्यो।
हेर न रिसले नयाँ जुत्ता कस्तो लाग्यो। आयो
नयाँ जुत्ता खै पुष्पाको? अघि त ल्याइदिनु भएको छ भन्नु भएन?
त्यो त हेरिसक्यो त यो जुत्ता। पुष्पा कस्तो लाग्यो नयाँ जुत्ता?
कस्तो लाग्यो?
गु जस्तो।
गाइज प्र्याङ्क पनि सक्सेसफुल्ली भयो। पुष्पाको रियाक्सन पनि हेर्नु लायक छ, जस्ट फर इन्टरटेनमेन्ट है गाइज, नरिसाउनु होला। अब हामी चाहिँ अब फेरि ब्याक टु हाम्रो मोमो पार्टीमा अब सघाउनुपर्छ, किनभने विमला अघिदेखि एक्लै गरिरहेछ है। भनिरहेको छु भिडियोमै आज हाम्रो मोमो पार्टी छ। यता विमलाले मोमो बोल्दैछ, यता आशा हुनुहुन्छ। खै यता यहाँ पुष्पा के अरे प्र्याङ्कले गर्दा रुको। पुष्पाले नयाँ गोल्ड स्टार,
यसको मुख हेर न।
पुष्पाले नयाँ गोल्ड स्टार जुत्ता पनि खतरा पाइहाल्यो आज।
किन भिडियो बनाएको त्यहाँ पछाडि?
के हुँदैन पुष्पा नयाँ गोल्ड स्टार जुत्ताले रुवाएछ।
सम्झी सम्झी रुन्छ त फेरि। दाइ बस्नु नि भित्र। अन्त नि बस्ने ठाउँ छैन, प्रसन्नले माथि जानु ल।
ल
ए पुष्पा नरु।
नानी रिसाएको छ, त्यही भएर फर्काउनको लागि अब पुष्पा खै रुको अनि प्र्याङ्क गर्छ। यी ल तिम्रो लागि। अनि फेरि हाँसेको अरे हो।
हेरे त्यो डेरी मिल्कमा पनि के छ भित्र, चक्लेट नहुन नि सक्छ।
ल ल अब खुसी। अघि प्र्याङ्क गर्दा रुकेको, अब फेरि हाँस्नु थाल्यो है केटी। Guys finally the wait is over. हाम्रो मोमो पनि रेडी भयो। यहाँ यस्ता मोमोहरू हुन्छ। पुष्पा भोकले अघि फ्यालाक्क भइसकेको छ।
आमेन।
हामी ल पुष्पाले मोमोको लागि प्रार्थना गरिसकेको छ प्रधान सर।
ल ल प्रार्थना पनि भएछ। ल अब हामी सुरु गरौँ है।
गर न आमेन भन्छ, आमेन भन्नुपर्छ, त्यति
म गरिसकेँ त।
आमेन भन्नुहोस्।
मात्र हो।
अघि गरिसकेँ नि।
होइन त्यति मात्र होइन, उसले मनमा नै गऱ्यो होला, के के भन्यो
ल गाइस,
ए
कुनि।
अब चाहिँ हामी मोमो खान्छौँ है।
आमेन भनेको चाहिँ त्यस्तै होस् भनेको भन्ने हो।
अब चाहिँ हाम्रो आदरणीय विशाल सरले छोटो एउटा आफ्नो व्यक्तित्व कला के भन्नु एउटा कला देखाउनु हुँदैछ, बिट बक्स।
वक्तृत्व कला चाहिँ होइन,
ल
बिटबक्स यो चाहिँ मैले लगभग 10 क्लास 7 8 क्लासतिर पढ्दा सिकेको थिएँ होला। जस
ल त चाइनिज वाला है, त चाइनिज वाला अनि हल्का तपाईँको एडभान्स छ, तपाईँको सबैभन्दा बेस्ट कुन छ?
होइन, म अहिले त हान्न
उसलाई डस्टबिन
पुष्पा, पुष्पा तिमी यता उफ्रेर डान्स हान्नु न, तिमी चाहिँ जाऊ न ल।
सक्दिनँ, घाँटी दुखिरहेको छ किनकि
विशाल सरले दामी हान्नुहुन्छ। ल विशाल सर स्टार्ट। ल
हुन्छ मलाई हानारै छोड्ने भयो।
आशा छेमा
भयो
खै त छोटो भयो नि त नि, अझै एउटा हो,
छोटो भयो कि प्रार्थना घाँटी दुख्दैछ, चिसो खाएर।
कस्तो यो त लामाहरूले गर्ने जस्तो भन्नुभयो त।
त्यस्तै गर्छ नि त चाइनिजहरूले क्या।
फेरि गर्नु न।
अलिक लामो हान्नु नि, एउटा अलिक खतरा हान्नु नि हो विशाल सर।
हाम्रोमा त त्यस्तै गर्छ त भोटेहरू,
1 2
कस्तो
त्यस्तै खालको
हान्दिनँ न त ल अलिक एउटा एडभान्समा
एडभान्स त राति त कसरी हान्दै डिस्टर्ब हुन्छ नि त पुरै, त्यस्तो अलिकति उभिएर हान्ने।
थोरै हल्का हल्का ऱ्याप म्युजिक पनि तपाईँको ऱ्याप।
भयो ल। मेरो लगभग भिटेन नै होला चम्किरहेको थियो। अनि त्यतिखेर नै अनि मैले पनि एउटा गीत चाहिँ लेख्छु भनेर अनि आफ्नै एउटा देखिरहेको एउटा कथा सन्दर्भमा चाहिँ एउटा ऱ्याप चाहिँ लेखेको थिएँ। तर यो चाहिँ के भन्छ स्टिल कम्प्लिट चाहिँ भइसकेको छ, इन्कम्प्लिट छ भनौँ। यो गीतको बोली चाहिँ यस्तो छ है। म मान्छे न कालो न गोरो, हेर्दाखेरि गहुँ गोरो, नेपालीको छोरो भन्दैमा नखोज मलाई हेप्न र छेक्न, किनकि म बब्बाल छु, उम्रिरहेको लाभा हुँ, ताल परे बाघ ढाल्छु, उम्रिरहेको लाभामा तँलाई म चौपाल्छु। साँच्ची नै हुने खाने गए अमेरिका अस्ट्रेलिया, नहुने चाहिँ खाडीमा, बुढी आमा बाउ काम गर्दैछ चर्को घाम र पानीमा, त्यही पनि गाउँको बारीमा। बुढी आमा भन्छ छोरा फर्किआऊ घर रोपाउँला तरकारी, आफ्नो घरको छेउको त करेछ बारीमा। तर छोराको मन टन्न धन सम्पत्ति कमाउने, दुई चार रोपनी जग्गा किनेर एउटा घर ठडाउने।
धन्यवाद धन्यवाद विशाल सर।
ताली।
ल कडा हान्नु है, कडा आयो ल ताली विशाल सरलाई सबैले ताली गरौँ।
हुन्छ, फेरि पनि म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो प्रशान्त सर, हाम्रो विमला बहिनी, हाम्रो आशा बहिनीलाई होइन। यसरी म कहाँ पश्चिमको मान्छेलाई कहाँ पूर्वेली हाम्रो चेलीबेटीहरूले अनि हाम्रो इष्टमित्रले मोमो खान के के यताउति गर्न यसो बातचित गर्नलाई यसरी निमन्त्रणा दिनुभयो।
पल्टिरहेछ।
तपाईँहरूलाई धेरै नै धन्यवाद छ। दिन त केही छैन होइन, कुनै बेला हाम्रो पनि पालि आउँछ होला पश्चिमतिर घुम्न आएको बेला यताउति। यदि म पनि त्यहीँ भएछु भने तपाईँहरूलाई मेरो ठाउँ, मेरो गाउँ, म जन्मेको ठाउँहरू घुमाउन पाउने छु होला भन्ने आशा राख्छु।
फाइनली हाम्रो मोमो पार्टी पनि सक्यो। अनि यसरी नै हाम्रो लास्टमा विशाल सरको प्रेइङमा हाम्रो आजको भिडियो यसरी नै इन्डिङ भएको छ। र अब आउने दिनहरूमा फेरि पनि विशाल सरसँग भेट हुन्छ भन्ने एउटा आशा छ है, होप छ।
अवश्य नै भेट भन्छ नि।
अनि
आशा आशा
जस अब विशाल सरको आउने दिनहरूमा अझै धेरै धेरै प्रगति गर्दै जानुहोस् है।
छेमा यो लगाएर जाउँ।
अनि आउने दिनमा विशाल, आज हामी बाइक स्कुटीमा हिँड्दैछौँ,
धन्यवाद।
आशामा आशामा
आउने दिनमा अब अर्कोचोटि भेटमा चाहिँ कारमा हिँड्ने भएर भेट्नुपर्छ है विशाल सर। ल अब म पूर्वको मान्छे, हामी सबै पूर्वको, विशाल सर पश्चिमको मान्छे, जसरी पनि भगवान्ले चाहिँ जुराएको रहेछ होइन के छ। ल अन्तिममा अब मेरो भिडियोमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला र
like subscribe share comment.
अनि भिडियो कस्तो लाग्छ होला तपाईँहरूको प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोस् है। सबैजनालाई तपाईँहरूको दिन शुभ रहोस्। Have a good day, take care.
Bye bye.